नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। यस भिडियोमा मैले डिबेन्चरको बारेमा कुराकानी गर्दैछु। डिबेन्चर भनेको के हो, डिबेन्चर कहाँ किन्न सकिन्छ, डिबेन्चर र शेयरमा के फरक छ भन्ने विषयमा यो भिडियोमा म कुराकानी गर्दैछु। र साथै तपाईले डिबेन्चर किन्न खोज्दै हुनुहुन्छ भने तपाईलाई हेल्प पुग्नेछ डिबेन्चर अब किन्ने कि नकिन्ने भनेर। पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत मैले यो भिडियोहरू बनाउने गर्छु, यी टाइपका भिडियोहरू बनाउने गर्छु। डिबेन्चर पनि यदि हामीले लगानी गर्दैछौँ अथवा हाम्रो पैसालाई सेभ गरेको पैसालाई अलिकति धेरै नर्मल सेभिङभन्दा अलि राम्रो रिटर्न आओस् भनेर हामीले सोच्छौँ भने डिबेन्चर पनि एउटा वे हुनसक्छ हामीलाई अलिकति रिटर्न दिनको लागि। त्यसैले पनि I hope कि यसले तपाईँलाई यो भिडियोले केही फाइदा पुऱ्याउँछ। अन्तिमसम्म भिडियो हेर्नुहोला, केही बुझ्नु भएन भने कमेन्टमा लेख्नुहोला, त्योसँग रिलेटेड अरू भिडियोहरू बनाउनेछौँ। साथै मेरा अरू टन्नै भिडियो छन् शेयरको बारेमा, पर्सनल फाइनेन्सियल म्यानेजमेन्टहरूको बारेमा, त्यो भिडियोहरू पनि हेर्दै गर्नुहोला, आइडिया हुनेछ। र तपाईँसँग केही आइडिया छ सेयर गर्न नबिर्सनुहोस्। सबभन्दा पहिला कुरा गरौँ डिबेन्चर भनेको के हो। साधारण भाषामा भन्दाखेरि डिबेन्चर भनेको ऋणपत्र हो नेपालीमा भन्दा। अब यसलाई कुनै पनि कम्पनीहरूले आधिकारिक जसले चाहिँ यसको अप्रुभल पनि पाएका हुन्छन्, ती कम्पनीहरूले आफूलाई ऋण चाहिएको खण्डमा, सर्वसाधारणबाट ऋण चाहिएको खण्डमा उनीहरूले त्यो ऋण दिनको लागि एउटा पेपर दिन्छन्। त्यो पेपर बोन्ड हो डिबेन्चर। त्यो पेपर अथवा नम्बर, त्यो किता पाए बापत सबैले एकैचोटि सबै पैसा दिनु नसक्न सक्छ, टुक्रा टुक्रा पारेर सबैसँग पैसा लिन्छन्। र त्यसो बापत जसरी हामीले अरूबाट लोन लियौँ भने उसलाई ब्याज दिन्छौँ, त्यसै गरी उसले पनि हामीबाट लोन लिन्छ र हामीलाई ब्याज दिन्छ। फर इक्जाम्पल मानिलिनुहोस् कुनै पनि कम्पनीलाई 1 करोड रुपियाँ चाहियो आजको लागि, उसको क्यापिटल बढाउनुको लागि। अब आज चाहियो भने भोलि नै निकाल्न पाइँदैन, यसको लागि धितोपत्र बोर्डमा गएर अप्रुभल लिनुपर्छ, कागजी प्रोसेसहरू डेफिनेटली पनि हुन्छन्। तर तपाईँ हामी सामान्य रूपमा बुझ्दाखेरि अब एउटा कम्पनीलाई 1 करोड रुपियाँ लोन चाहियो भनेदेखि उसले के गर्छ भने जसरी शेयर 100 रुपियाँ कित्ता हुन्छ भने डिबेन्चर 1000 रुपियाँ कित्ता हुन्छ। शेयर 10 कित्ता पनि भर्न पाइन्छ भने डिबेन्चर 25 कित्ता लिनुपर्छ मिनिमम। यसको मतलब यो नर्मल यस्तो केस हुन्छ है। फेरि कहिलेकाहीँ कस्तो पनि हुन्छ भने पहिला वैदेशिक रोजगारीको लागि गएको फरेन इम्प्लोइमेन्ट बोन्ड भन्ने आएको थियो, त्यसमा चाहिँ कम्ती पनि लिन पाइन्थ्यो, 10 पनि लिन पाइन्थ्यो। त्यो 1000 रुपियाँवाला कित्ता हुन्छ, मतलब 25,000 तपाईँले त्यसमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ। 1 करोडको पैसा चाहियो, उसले हजार हजार रुपियाँका कित्ता बनाउँछ, 10,000 कित्ता ऋणपत्र मार्केटमा निकाल्छ। अब हामीले ती ऋणपत्र किन्न सक्छौँ। अब यसमा यो ऋणपत्र केही वर्षको लागि हुन्छ, नर्मल्ली 5 वर्ष, 7 वर्ष र 10 वर्षको लागि छुट्याइएको हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले आज ऋणपत्र लिनुभयो भने तपाईँले 5 वर्षको लागि छ भने 5 वर्षसम्म, 7 वर्षको लागि छ भने 7 वर्ष, 10 वर्षको लागि भने 10 वर्षसम्म तपाईँले उहाँलाई पैसा दिनुहुन्छ। त्यो पैसाको तपाईँले त्यो कित्ता लिनुहुन्छ अथवा त्यसको बोन्ड लिनुहुन्छ र हरेक 6 महिना अथवा 1 वर्ष, नर्मली 6 महिनामा दिने चलन छ, त्यसले जति पर्सेन्ट तोकेको छ त्यति पर्सेन्ट तपाईँले उहाँहरूबाट रिटर्न अथवा त्यो ब्याज पाउनुहुन्छ हरेक 6-6 महिनामा। मानौँ 10,000 कित्ता मार्केटमा छ, 10,000 मध्ये तपाईँले भर्नु पनि भयो र तपाईँले 100 कित्ता लिनुभयो, को मतलब तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभयो। 1 लाख रुपियाँ लगानी गर्नुभयो, मानौँ पहिला के थियो मिनिमम 10% ब्याज दर हुनुपर्छ भन्ने थियो, तर अहिले त कम्ती कम्ती हुन थाल्यो रुल्स नै त्यस्तो अहिले 8%, 8.5%, 9%, आज भर्खरको मात्रै 9.5% छ। अब किनभने ब्याङ्कको रेट पनि घटेको छ, इन्ट्रेस्ट रेट घटेको छ। जस्तै फिक्स्ड डिपोजिटमा 7.25%, 7%, नर्मलमा 2.5, 35, 3% यो इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि चाहिँ यो भएको होला है, फेरि हो भएको हो भन्दा नि होला। जब 5 वर्ष या 7 वर्ष सकिन्छ, तपाईँले 1 लाख रुपियाँ लगाउनु भएको छ, हरेक 6-6 महिनामा 1 लाखको मानौँ 9%, 9.5% नै छ यो भनेदेखि plus into 9.5 divide by 100 भनेको 9,500 एक वर्षको पाउनुहुन्छ, डिभाइड बाई 2, 6 महिनामा 4,750 इन्टु 5% त सरकारले पनि काट्ला होइन, सरकारले ट्याक्स काट्छ नि त। 237 रुपियाँ सरकारले ट्याक्स काटेर तपाईँलाई त्यो पैसा आउँछ हरेक 6-6 महिनामा। अब तपाईँले त्यसलाई फेरि 5 वर्ष, 7 वर्ष, 10 वर्ष जति वर्षको लागि हो त्यति वर्ष भएपछि तपाईँले त्यसलाई रिटर्न लिन, मेच्योरिटी जुन ओरिजिनल अमाउन्ट हो त्यो चाहिँ लिन सक्नुभयो। यसलाई ब्याङ्कमा धितो राखेर पनि तपाईँले लोन लिन सक्नुहुन्छ 90% सम्मको। आजभोलि त सेकेन्डरी मार्केटमा यसको किनबेच पनि हुन्छ। अब शेयर र डिबेन्चरमा के फरक छ भन्ने कुरा आउँछ। जस्तै कतिपय साथीहरूले भर्खर भर्खर आइपिओ सुरु गर्नुहुन्छ, कोही साथीहरू विदेशमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ शेयरमा भर्खर भर्खर सुन्नुभयो या विदेशमा गएपछि सुन्नुभयो, ब्याङ्क अकाउन्ट धरी छैन उहाँको, अथवा ब्याङ्क अकाउन्ट त छ तर सबै प्रोसेस छैन, जसले गर्दा आइपिओ भन्छ, विदेशमा गएर हाल्न पाइँदैन, आइपिओ भर्न पाइँदैन भन्ने लाग्छ भने हामीले एउटा सपोर्ट बनाएका छौँ, सपोर्ट सिस्टम छ हामीसँग, तपाईँलाई ह्यान्ड टु ह्यान्ड सपोर्ट गर्छौँ सुरुदेखि अन्तिमसम्म। तपाईँले आइपिओ भर्ने बेलासम्म कुरा हामीले ट्रेनिङहरू डेभलप गरिरहेका छौँ, ट्रेनिङ सहित डकुमेन्टेसन र ट्रेनिङ हो त्यो चाहिँ अरू ट्रेनिङहरू डेभलप गरिरहेका छौँ, जुन सेकेन्डरी मार्केटमा तपाईँले कसरी इन्टर गर्न सक्नुहुन्छ, कसरी लगानी गर्न सक्नुहुन्छ, त्यो चाहिँ बिस्तारै अरू पार्टहरूमा आउँदै नै जान्छ। शेयर र डिबेन्चरमा के फरक छ? शेयर भनेको तपाईँ मालिक हो शेयरको, त्यसको शेयरको भ्यालु बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ। शेयरमा बोनस दिन पनि सक्छ कम्पनीले, अब फाइदा भयो भने दिन्छ, फाइदा नभयो भने दिँदैन। र शेयर किनिसकेपछि तपाईँ कम्पनीको एक हिसाबले मालिक हुनुहुन्छ। जस्तै शेयर भइसकेपछि कहिलेकाहीँ साधारण सभा हुँदाखेरि तपाईँ पनि एक हिसाबले मालिकको हिसाबले भोटिङ राइट्स पनि हुन्छ, जान पनि पाउनुहुन्छ। अब डिबेन्चरमा के हुन्छ भन्दाखेरि डिबेन्चर भनेको तपाईँले उसलाई लोन दिनुभएको हो, तपाईँ एउटा साहु हुनुहुन्छ एक हिसाबले, साधारण भाषामा भन्दाखेरि। अब त्यसमा उसले तपाईँलाई कम्पनीको हालत जस्तो सुकै होस्, तपाईँलाई जति पर्सेन्ट ऋण, जति पर्सेन्ट इन्ट्रेस्ट दिन्छु भनेको छ त्यो दिनै पर्ने हुन्छ। इनकेस अफ कम्पनीको हालत खराब भएर डुबिनै परेको अवस्थामा पनि यसमा सबभन्दा पहिलो प्राथमिकता सेयर होल्डरलाई भन्दा डिबेन्चर होल्डरलाई हुन्छ। किन भन्दाखेरि उहाँहरूबाट त लोन लिएको, त्यसो भएर चाहिँ सेयरमा धेरै गेन हुनसक्छ, high risk high gain, low risk low gain. यसमा चाहिँ रिस्क नै लो छ र गेन पनि कम्पेरिटिभली लो नै छ। अब यसलाई कहाँबाट किन्न पाइन्छ भन्दा नर्मली सेकेन्डरी मार्केटहरूमा पनि पाइन्छ। तपाईँले सेकेन्डरी मार्केटमा जानुभयो भने डिबेन्चर आजभोलि किन्न पाइन्छ। त्यहाँ 1000 रुपियाँको डिबेन्चर कहिले 1100 होला, कहिले 900 होला, 950 होला। तपाईँले 1000को 950मा किन्न पाउनुभयो कुनै डिबेन्चर राम्रो भनेर गरिरहेको छ कम्पनीले भने तपाईँलाई फाइदा भयो। अर्को एउटा क्वेसन आउन सक्छ, त्यसो भए अब डिबेन्चर किन्ने कि नकिन्ने त? सबभन्दा पहिला कुरा त यदि डिबेन्चर राम्रो कम्पनीहरूको डिबेन्चर छ भने हामीलाई थाहा छ हामीले यो कम्पनी चाहिँ राम्रो गरिरहेछ भन्दा यसको मतलब हामीलाई इन्ट्रेस्ट त जति जति दिन्छ भने धेरै फाइदा गरेर धेरै दिने त होइन, र पनि भोलि टाटै पल्टिँदैन भन्ने त कन्फर्म भयो नि त, राम्रो छ भने। यो अवस्थाहरूमा अब दुईवटा चिज हामीले हिसाब गर्न सक्छौँ। नम्बर वान त हामीसँग अन्त पैसा छ तर इन्भेस्ट गर्नको लागि जुन हामीले त्यो डिबेन्चरमा पाउने इन्ट्रेस्ट रेट छ त्योभन्दा धेरै पाउन सक्दैनौँ। मानौँ फर इक्जाम्पल फिक्स्ड डिपोजिटमा राख्दा 7% छ, नर्मल सेभिङको त कुरा छोडिदिइहालौँ, इन्फ्लेसनभन्दा पनि कम हुन्छ। अनि डिबेन्चरमा राख्दाखेरि चाहिँ हाम्रो 10%, 9.5%, कसैमा 11-12% कहिले भइहाल्यो अथवा 8%, 8.5% के छ भनेदेखि अब हामीले ध्यान दिन सक्छौँ त्यसमा हामीले कतिको प्रफिट लिन सक्छौँ त होइन। अब त्यो डिबेन्चर किन्न भन्दा हामीले सेयरमै हामीलाई हल्का आइडिया पनि छ, सेयर कारोबार गऱ्यो भने कमसेकम 12-15% त नर्मली हामीले रिटर्न लिइ नै हाल्छौँ भन्ने हो भने अब 10.5%, 9.5%, 8.5%मा पैसा लगाउनुभन्दा 15%मा लगाउन सक्यो अथवा 15%मा रिटर्न लिने ठाउँमा काम गर्न सक्यो। तर त्यहाँनिर के भयो, दिमाग लाउनु पर्यो, अलिकति धेरै समय टाइम पनि दिनुपर्ने हुनसक्छ, एनालाइसिस गर्न सक्नुपर्छ, रिस्क पनि हुन्छ एक हिसाबले र गेन पनि हुने भयो। अब यहाँनिर तपाईँले डिसाइड गर्नुहोस्, तपाईँ एकदमै सेफ जान चाहनुहुन्छ, तपाईँको पैसा छ, तपाईँले अब यत्तिकै रहिरहेछ मानौँ 2-4 लाख रुपियाँ, अब यसलाई चाहिँ डिबेन्चरै भयो भने 8-10%को 8-9%को डिबेन्चरमा म पैसा लगाइरहेको छु, त्यसबाट आउने रिटर्न त कमसेकम भइ नै हाल्छ भन्ने सोच छ भने त्यहाँ पनि एक हिसाबले सानो तरिकाले भन्दाखेरि त्यहाँ पनि हामीले त्यो not bad decision हुनसक्छ। डिसिजन त आफै लिने हो, तर विचार गर्दै गरौँ। त्योभन्दा पहिला कुरा चिजहरूलाई राम्रोसँग बुझ्न सकौँ। त्यसको लागि तपाईँले धेरै युट्युबहरूमा धेरै भिडियोहरू छन्, साथै धेरै आर्टिकलहरू पनि आउँछन्, न्युजहरू पनि हुन्छन्, त्यो पनि तपाईँले हेर्दै गर्दै गर्दा हुन्छ। अहिलेको लागि म आरपी सिर्जना आज्ञा चाहन्छु। तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मनपर्छ लाइक गर्नुहोस्, कमेन्टमा केही लेख्नु छ लेख्नुहोस्, र तपाईँलाई लाग्छ भिडियोले अरूलाई पनि सहयोग पुग्छ भन्ने जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला। तपाईँको माया र साथको लागि सधैँभरि आभार प्रकट गर्न चाहन्छु। फेरि एकचोटि भन्न चाहन्छु, पैसा सबै चिज होइन तर धेरै चिज हो, त्यसैले यसको व्यवस्थापन गर्न सकौँ। अहिलेको लागि आज्ञा चाहन्छु। नमस्कार।